नमस्कार एवं हार्दिक स्वागत छ नेपाल स्मार्ट लोकसेवा च्यानलमा। लोकसेवा सम्बन्धी विशेष सामग्रीहरू दैनिक रूपमा प्रस्तुत गर्ने सिलसिलामा लोकसेवा विशेष दैनिक सामग्री भाग 3 लिएर आज म उपस्थित भइसकेको छु। म प्रस्तुतकर्ता अधिकृत नन्दप्रसाद भट्टराई। आज मैले विज्ञान सम्बन्धी विभिन्न जानकारीहरू तपाईहरू सामु प्रस्तुत गर्नेछु। नेपाल स्मार्ट लोकसेवा इन्स्टिच्युटले अधिकृत नासु तथा खरिदारको अनलाइन क्लास सञ्चालन गरिरहेको छ एवं साथमा PDF note पनि वितरणको कार्य गरिरहेको छ। तपाईले सम्पर्क गर्न सक्नुहुनेछ, सम्पर्क नम्बर राखिएको छ। आज मैले तपाईहरूलाई विज्ञान सम्बन्धी विभिन्न जानकारीहरू प्रस्तुत गर्नेछु। विज्ञान सम्बन्धी विविध जुन चाहिँ लोकसेवाका विभिन्न एक्जामहरूमा सोध्दै आइरहेको छ र सोध्न सक्ने सम्भावना भएका क्वेसनहरू मैले यहाँ लिएर आएको छु। सुरु गरौँ आजका सामग्रीहरू। पहिलो क्वेसन्सबाट। हामीले दैनिक रूपमा खाने नुनको रासायनिक नाम के हो भनेर सोध्न सक्छ। मैले यसमा क्वेसन एन्सर नभइकन ठ्याक्कै छिटो होस् भनेर डाइरेक्ट एन्सर मिलाएर लिएर आएको छु। हामीले दैनिक रूपमा खाने नुन, जुन खाने गरेको नुन छ, त्यसको रासायनिक नाम सोडियम क्लोराइड हो, NaCl chemical formula. Richter scale भन्ने गर्छौँ। रिक्टर स्केल प्रसिद्ध बेलायती वैज्ञानिक चार्ल्स रिक्टरको नामबाट नामाङ्कन गरिएको भूकम्प नाप्ने एकाइको रूपमा लिन्छौँ रिक्टर स्केल। समुद्रको गहिराई फेदोमिटरमा नाप्ने गरिन्छ। हावामा अक्सिजनको मात्रा दोस्रो धेरै हुन्छ। पहिलो नाइट्रोजन हुन्छ भने दोस्रो धेरैको मात्रा चाहिँ अक्सिजनको हुने गर्दछ। 21% हावामा अक्सिजन हुने गर्दछ। राडारका आविष्कारक रबर्ट वाट्सन हुन्। अब यन्त्र युगका पिता भनेर लियोनार्दो दा भिन्सीलाई चिनिन्छ। बालुवा सिलिकन र अक्सिजन मिलेर बनेको हुन्छ। दुधबाट दही बनाउने ब्याक्टेरियालाई ब्याक्टोबेसिलस ब्याक्टेरिया भनिन्छ। ब्याक्टोबेसिलस भनेको दुधबाट दही बनाउने ब्याक्टेरियाको नाम हो। युनिभर्सल सल्भेन्ट, सर्वव्यापी घोलकको रूपमा हामी पानीलाई चिन्छौँ। वर्षाको मात्रा नाप्ने यन्त्रलाई हामी रेनगज भनेर भन्छौँ, रेनगज भनिन्छ। प्रकाशको तीव्रता फोटोमिटरको सहायताले नाप्ने गरिन्छ। दुई वस्तु बीचको कोणीय दूरी, दुई वस्तुहरू बीचको जुन छ कोणीय दूरी, त्यो सेक्सटेन्ट माध्यमबाट मापन गरिन्छ। सूर्यलाई हेलिस्कोपको माध्यमबाट हेर्न सकिन्छ। सूर्यलाई हेर्ने यन्त्रको नाम हेलिस्कोप हो। वायुमण्डलीय चाप मापन गर्ने यन्त्रलाई ब्यारोमिटर भनिन्छ। तापको परिमाण नाप्नको लागि प्रयोग गरिने यन्त्रलाई क्यालोरिमिटर भनिन्छ। सामान्य तापक्रममा पग्लने धातु मर्करी अर्थात् पारो हो। सामान्य तापक्रममा पनि तरल पदार्थमा रहने धातु चाहिँ मर्करी हो। अर्कोतिर गएँ म, मेटालोजी। मेटालोजी भन्नाले खनिज उत्खनन गरी धातु प्राप्त गर्ने यो प्रविधि हो मेटालोजी, अथवा खनिज उत्खनन सम्बन्धी अध्ययन गर्ने शास्त्र भन्छौँ हामी, यसलाई मेटालोजी भनेर भन्ने गर्दछौँ। दुधको शुद्धता मापन गर्ने, दुध भन्ने बित्तिकै ल्याक्टोसँग सम्बन्धित छ, ल्याक्टोमिटर दुधको शुद्धता मापन गर्ने यन्त्र हो। मानिसको वैज्ञानिक नाम होमोसेपियन्स हो। हामीले विभिन्न वैज्ञानिक नामहरू पढ्छौँ होइन, त्यो मध्ये मानिसको वैज्ञानिक नाम चाहिँ होमोसेपियन्स हो, कहिलेकाहीँ सोध्न सक्छ। चन्द्रमाको सतहमा प्रथम पटक पाइला टेक्ने मानिस होमोसेपियन्स भनौँ न व्यक्ति निल आर्मस्ट्रङ हुन्। एफएम रेडियोको आविष्कारक चाहिँ एडविन आर्मस्ट्रङ हुन्। पुरुषको शुक्रकीट र स्त्रीको डिम्ब सङ्कलन गरी सिसाको ट्युबमा राखेर एक अर्कासँग मिलन गराई भ्रूण तयार गर्ने तथा भ्रूणलाई सिरिन्जको सहायताबाट माध्यमबाट स्त्रीको गर्भाशयमा प्रत्यारोपण गरी जन्मिने बच्चालाई, त्यस्तो बच्चा जुन छ पुरुषको शुक्रकीट र स्त्रीको डिम्ब सङ्कलन गर्ने, सिसामा राख्ने, एउटा त्यो भ्रूण तयार पार्ने, भ्रूण तयार पारिसके सिरिन्जको सहायताले स्त्रीको गर्भाशयमा प्रत्यारोपण गर्ने र बच्चालाई जुन जन्म दिइन्छ त्यस्तो बच्चालाई हामी टेस्ट ट्युब बेबी भनिन्छ। टेस्ट ट्युब बेबी, विश्वको पहिलो टेस्ट ट्युब बेबीको नाम चाहिँ लुइस ब्राउन हो। नेपालको चाहिँ ओममणि तामाङ। नेपालमा प्रथम पटक टेस्ट ट्युब बेबीको जन्म विक्रम सम्वत 2061 साल फागुन 20 गते भएको हो।
सर्वप्रथम क्लोनिङ प्रविधिबाट जन्माइएको भेडाको नाम डली थियो। यो क्लोनिङ प्रविधिबाट जन्माइएको पहिलो भेडाको नाम डली थियो। सूर्यमुखी फुल अक्जिनका कारणबाट, सूर्यमुखी फुलमा हुने अक्जिन तत्त्वको कारणबाट सूर्यमुखी फुल सूर्य जतातिर जान्छ त्यतैतिर ढल्कने गर्दछ। हिरामा 100% कार्बन हुने गर्दछ। हिरामा 100% कार्बन हुने गर्दछ। 100% कार्बनबाट निर्माण भएको वस्तु भनेको हिरा हो। सबैभन्दा कम तापक्रममा उम्लने तत्त्व हिलियम हो। माटो, पानी, फलफुल आदिमा पाइने अम्लीय जुन पना छ, जुन अम्लीयपना नाप्ने भनौँ न मापन गरिने स्केल चाहिँ पिएच स्केल हो। पिएच स्केल 1देखि 1 to 14 हुने गर्दछ। अम्लीयपना नाप्ने काम गरिन्छ यसबाट। सूर्यको प्रकाश पानीको 300 फिट गहिराइसम्म जान सक्छ। मानिसको मृत्यु हुँदा, कुनै पनि मानिसको मृत्यु भइसकेपछि अन्तिमसम्म काम गर्ने मानिसको अङ्गहरूमध्ये कान हो। कानले मानिसको मृत्यु भए पश्चात पनि अन्त्यसम्म काम गर्ने गर्दछ। सबभन्दा बढी रोग सार्ने जीव झिँगा हो। हाउसफ्लाई भन्छौँ हामी। झिँगा चाहिँ संसारमा सबैभन्दा धेरै रोग सार्ने जीव पर्दछ। सिक्का र पदकहरूको अध्ययन गर्ने विज्ञान जुन छ न्युमिस्मेटिक्स भनिन्छ। सिक्का र पदकहरूको अध्ययन गर्ने विज्ञानलाई न्युमिस्मेटिक्स भनिन्छ। फोटोकपी मेसिनका आविष्कारक अमेरिकाका चेस्टर कार्लसन हुन्। चेस्टर कार्लसनले फोटोकपी मेसिनको आविष्कार गरेका थिए अथवा प्रतिपादन गरेका थिए। माइटोसिस कोष विभाजनबाट उत्पादित समान प्रकृतिको कोषलाई हामी क्लोन भन्छौँ। यो माइटोसिस कोष सेल डिभिजन जुन छ, माइटोसिस सेल डिभिजन, यसबाट उत्पादित समान प्रकृतिका कोषहरूलाई हामी क्लोन, माइटोसिस सेल डिभिजनबाट उत्पादित समान प्रकृतिका कोषहरूलाई क्लोन भनिन्छ भन्ने मैले तपाईँलाई जानकारी गराएँ। थप प्रश्नहरूतर्फ जाँदैछु म। ध्वनिको तीव्रता नाप्ने एकाइ चाहिँ डेसिबल हो। पानीको घनत्व 4 डिग्री सेल्सियसमा सबैभन्दा बढी हुने गर्दछ। हामीले यो विभिन्न साइन्स पढ्ने बेला, 9 10 को साइन्स पढ्ने बेला पनि पाइपहरू फुटेको, जाडो सिजनमा पाइपहरू फुटेको अथवा माथिल्लो समयमा माथिल्लो सतहमा पानीको सतहमा बरफ जम्दा पनि तल्लो सतहमा माछाहरू बाँच्ने गरेको अथवा जल प्राणीहरू बाँच्ने गरेको कुरा सुनेका छौँ। त्यसैले पानीको घनत्व 4 डिग्री सेल्सियसमा सबैभन्दा बढी हुन्छ भन्ने कुरा हामी त्यसबाट जानकारी प्राप्त गर्न सक्छौँ। हिरा, कोइला र ग्रेफाइट, जसमा हिरामा त 100% कार्बन हुन्छ भनेर मैले यहाँभन्दा अगाडि भनिसकेको छु। हिरा, कोइला र ग्रेफाइट कार्बन तत्त्वबाट बनेको हुन्छ। यिनीहरूमा कार्बन तत्त्व पाइन्छ अथवा यिनीहरूमा कार्बन तत्त्वहरूबाट बनेका हुन्छन्। कमिलाको टोकाइमा जसरी अक्जिन, सूर्यमुखी फुलमा हुने अक्जिन तत्त्वले गर्दा सूर्यमुखी फुल सूर्यतिर ढल्किन्छ भने त्यस्तै गरी कमिलाको टोकाइले गर्दा हामीलाई पोल्ने गर्छ। त्यो चाहिँ मेथोनाइक एसिड त्यो हुने गर्दछ र त्यसले गर्दा पोल्ने गर्दछ। त्यसै गरी चिलाउनेको बोक्राले हामीलाई चिलाउने गर्दछ। त्यसमा हुने स्यालिस्यालिक एसिड जुन छ त्यसले हामीलाई चिलाउने गर्दछ। थ्योरी अफ इलेक्ट्रोम्याग्नेटिक वेभ्सका प्रतिपादक म्याक्सवेल हुन्। क्यामेराको आविष्कार गर्ने व्यक्ति जोसेफ निएसी हुन्। फ्रिजमा एमोनिया ग्यासको प्रयोग गरिएको हुन्छ। टुकीमारा सौर्य ऊर्जासँग सम्बन्धित छ। हेनरी केभेन्डिस निकै चर्चित वैज्ञानिक। हेनरी केभेन्डिसले हाइड्रोजन ग्यास पत्ता लगाएका हुन्। चन्द्रमामा रहेको खाल्डोलाई क्रेटर भनिन्छ। प्राथमिक रङ भन्नाले रातो, निलो र हरियो पर्दछन्। प्राइमरी कलर्स भन्छौँ हामी, आरबिजी। आरबिजी भनेको रेड, ब्लू र ग्रिन। आरबिजी आरबिजी भनेर हामीले धेरै ठाउँमा भेट्ने गर्छौँ। प्राइमरी कलर्स भनेको आरबिजी हुन्, रातो, निलो र हरियो। अन्य कलर्सहरूलाई हामी सेकेन्डरी कलर्सको रूपमा लिन सक्छौँ। आँखाले सिधै हेर्न नमिल्ने, कुनै कुरा डाइरेक्ट आँखाले हेर्न नसक्ने वस्तुहरू हुन्छन्, तिनीहरूलाई पेरिस्कोपको सहायताले हेर्न सकिन्छ। क्विक सिल्भर सामान्य तापक्रममा पनि तरल अवस्थामा रहने वस्तु पारो, त्यसलाई क्विक सिल्भर पनि भनिन्छ। एक मात्रै उड्न सक्ने स्तनधारी, हामीलाई थाहा भएकै कुरा हो। स्तनधारीमा उड्न सक्ने अथवा स्तनधारी चरा भनेको चमेरो हो। सबैभन्दा न्यून तापमा उम्लने तत्त्व हेलियम हो।
र सौर्य शक्तिद्वारा खानेपानी शुद्धिकरण गर्ने प्रक्रियालाई सोडिस प्रविधि अथवा सोडिस भन्ने गरिन्छ। तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रा अनलाइन क्लास र PDF note लिन चाहनुहुन्छ भने 983648 434 र 9819287552मा सम्पर्क गर्न सक्नुहुनेछ। र यसभन्दा अगाडिका दैनिक श्रृङ्खलाहरू हेर्नको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, मन परेमा साथीहरूसम्म सेयर गर्नको लागि अनुरोध गर्छु। लाइक कमेन्ट्स गर्न नभुल्नुहोला। आजको श्रृङ्खलाबाट हामी बिदा चाहन्छु। नमस्ते।